ए दाईहरू त यहाँ पो रहेछ, गफ गरेर जानु पर्यो एकछिन। के छ?
ओ ठिक छ यार भाइ, अनि बस न अनि आऊ।
ओके हुन्छ दाई। के छ दाई, तपाईँ त टन्नै भयो, दसैँ तिहार पनि मनाउन जान्नु भयो। यो पालि के छ त दसैँको प्लान तपाईँको? दशैंमा घर जानुहुन्छ कि नै? अनि अहिले त नेपालमा बेचली छ है दाई?
पानी परेर यार तनाव छ नि यार, पानी परेर डुबान, सप्तकोशीको पुल पनि अब बगाउन आँटिसकेछ होइन।
हजुर दाई, हो नि।
कति मान्छे मरिरहेछ, कति 10-10 वर्ष दुःख गरेर घर बनायो हेर, घर बनाएर टक्क बस्नै नभइकन अब बाढीले स्वाटै लग्यो अब हिजो।
हजुर। ओहो,
के गर्ने यार, देश अब त्यस्तै हो। उयो भाइ ऊ होइन, महेन्द्र भाइ, महेन्द्र भाइ, भाइ आउ न यार।
ए हो नि दाई, ए हो नि दाई, बोलाउनु त।
अनि यार कहाँ हिँडेको यार, के छ अनि यार भाइ? अनि आजभोलि त तिमीलाई त देख्दिनँ त अनि यार, व्यस्त हुन्छौ क्या हो?
व्यस्त भन्दा पनि दाइ त्यस्तो व्यस्त पनि होइन, कामहरू चलेको छैन अहिले। त्यो दाइ दसैँमा घर जाउँ भनेको टिकटै नपाएर नि दाइ बिजोग भइरहेछ हौ। त्यही भएर उता इमिग्रेसनतिर यताउता टिकट खोजिरहेको छु, प्रोसेस गरिरहेको छु दाइ।
त्यही हो नि यार, त्यस्तै हो नि विदेशमा यार। विदेशमा नि भाइ चाहिँ अनि नजाने?
मेरो पनि यस्तो जाम भनेको खै त्यही भइरहेछ, अलिअलि समस्या छ। अनि तपाईँ चाहिँ के छ नि?
म पनि लामो छ ला,
दाइ त धेरै भइसक्यो त, 10 वर्ष जति भइसक्यो त
हजुर।
धेरै भयो नि यार कान्छा यार।
आएको।
अहिले अब हेर दसैँको मुखमा यस्तो पानी परेर पुरै डुबान पनि भइरहेको रहेछ नेपाल होइन, बाढी पऱ्यो, घर सर पुरै त्यत्रो हेर 10-10 वर्ष काम गरेर बल्ल बल्ल घर बनाएको होइन, त्यो पनि यार हिजो बाढीले लग्दैछ यार, तनाव
हजुर।
ओहो, हो र।
पहिरोले यार। खर्चको कुरामा भन्दा चाहिँ अब भाइ त्यही अब घरको मान्छेलाई नै सोध्नुपर्छ कति लाग्यो भन्ने कुरा चाहिँ होइन।